पहिलो कुरा त दिनेश वाग्लेजी र राजेन्द्र खेतानजी दुईजना दुईटा संस्थाबाट आएर हाम्रो इन्भिटेसनमा आइदिएर आफ्नो कुराहरू यहाँ राख्नु भएको छ र हामीलाई इन्फर्म पनि गर्नुहुन्छ, हाम्रो नलेजलाई अपग्रेड गर्नुभएको छ। त्यसको लागि उहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो यो नेपाल बेलायत संसदीय मैत्री समूहले यो यसरी नै आगामी दिनमा निरन्तर काम गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु र थप कार्यक्रमहरू पनि अगाडि बढोस्। अहिले यो उत्तर विधायकी परीक्षणको कुरा गर्नुभएको छ। वेस्टमिन्स्टर फाउन्डेसनले अरू पनि धेरै एरियामा यो हाम्रो समितिसँग सेयर गरेर अथवा प्लान पनि गर्न सक्छ होला जस्तो लाग्छ मलाई। आगामी दिनको लागि प्लान गरेर नेपाललाई, नेपालको डेमोक्रेसीलाई र नेपालको प्रोस्पेरिटीको लागि जुन बेनिफिट हुनुपर्ने हो, त्यसको लागि हामीले एउटा आवश्यक जानकारीहरू हामीले प्राप्त गर्न सक्नेछौँ र नेपाल बेलायतको बिचमा जुन ऐतिहासिक सम्बन्ध छ त्यसलाई अझै दुवै देशले फाइदा हुने गरी प्रमोट गर्न सक्छौँ। त्यस्तै चेम्बर्स अफ कमर्स, नेपाल बेलायतको चेम्बर्स अफ कमर्सको अध्यक्ष राजेन्द्र खेतानजीले पनि आफ्नो अनुभव पनि राख्नुभएको छ, केही सुझावहरू पनि दिनुभएको छ। र उहाँको अरू मैले नोट गरेको के भनेदेखि, नोटिसमा लिएको, नोट गरेको होइन, नोटिसमा लिएको के भनेदेखि यो अलिकति कम्प्रिहेन्सिभ उसमा पनि जानु पऱ्यो, टोटलिटीमा पनि जानु पऱ्यो र त्यो चाहिँ वास्तवमा अत्यन्त उपयोगी सुझाव हो त्यो। त्यसलाई पनि हामीले कसरी गर्ने, हामी छुट्टै पनि आफ्नो समितिको बैठक गरेर उहाँहरूले दुईजनाले दिनुभएको सुझावहरूको बारेमा छलफल अगाडि बढाउँ, यो राम्रो लाग्छ। यो धेरै उपलब्धिमूलक आजको बैठक भएको छ। आगामी दिनमा नेपाल बेलायतसँग सम्बन्धित अरू संस्थाहरू दिनेश वाग्लेजीले पनि र राजेन्द्र खेतानजीले पनि र हाम्रो आफ्नो जो परराष्ट्र मन्त्रालयसँग सम्पर्क गरेर नेपालमा नेपाल र बेलायतसँग सम्बन्धित कुन कुन संस्थाहरूले के के क्षेत्रमा काम गरिरहेको छ त्यसको इन्फर्मेसन लिएर, त्यस्तै बेलायतमा पनि नेपालसँग सम्बन्धित संस्थाहरू कुन कुन छन् त, त्यो कमसेकम संस्थाहरू आजको जमानामा त डिजिटलाइजेसनको एज छ, यो गएर जानै पर्छ भन्ने छैन। आजकल त के अरे भर्चुअल कन्फरेन्स पनि हुन्छ, मिटिङ पनि हुन्छ, इन्भल्भ पनि हुन्छ। यो सबै विधाहरूलाई हामी प्रयोग गरेर त्यसलाई इनरिच गरौँ भन्ने मेरो सुझाव छ, मेरो ध्यान आकर्षण छ। विराजमान विराज भक्तजी विराजमानै हुनुहुन्छ, तपाईँको धेरै प्रोएक्टिभ गरिरहनु। सचिवजीले बताउनु भयो हामीलाई कि धेरै समितिहरू छन् तर यो चाहिँ अलिकति एक्टिभ छ होइन जस्तो लाग्यो। अब उहाँले कमी कमजोरीको कुरा गर्नुभयो, हामी एमपीहरू नै कमै आउँछौँ क्या जस्तो लाग्न थाल्यो, तर जो भए पनि in spite of all these adversaries हामी एक्टिभ छौँ, खुसी लागेको छ, अझै एक्टिभ बनाउनुपर्छ। र मैले सुरुमै आएर के भने भनेदेखि म घरमै भन्दै थिएँ, मेरो पनि यो भिजिटर्सहरू आउने गर्छ नि त, बाहिर निस्केर थाल्छु अनि ढोकैमा आएर मेरो यो काम छ हजुर एक मिनट भनिदिन्छ। मैले कोसिस गरेको थिएँ किन आफूलाई यो अन टाइम पुगौँ भनेर, ब्रिटिस टाइम भनेर, अमेरिकन टाइम भन्दैन कसैले, युरोपियन टाइम भन्दैन कसैले, प्र्याक्टिसमा I don't know के हो त्यसको, तर जनरली के हुन्छ भने यो ब्रिटिस टाइम हो भन्छ क्या। त्यो ब्रिटिस टाइमलाई कमसेकम त्यो पनि हामीले म्यानेज गर्न सकौँ। नेपालमा यो पिएलएस भन्नु हो नि, यो पिएलएस सिएलएस भन्ने कुराहरू त छँदैछ, यो टाइम म्यानेजमेन्ट पनि बडो गाह्रो छ नेपालमा। त्यस कारणले यो कमी कमजोरी तपाईँले भन्नुभयो, म के आफै कमजोर छु। जो आगामी दिनहरूमा हाम्रो कमिटीका मेम्बरहरूको फुल पार्टिसिपेसन होस्, त्यसको लागि पनि सबै मान्यहरूको ध्यान आकर्षण गराउनु होला भन्ने लाग्छ। म पनि आफ्नो तर्फबाट कोसिस गर्नेछु र यसलाई फर्मल, हामीले पनि फर्मल र इन्फर्मल इन्टरेक्सनहरू पनि गरौँ है, यसलाई इन्टरेक्टिभ बनाऊँ। फर्मल इन्टरेक्टिभ त एउटा हुन्छ, तर सँगसँगै उहाँहरू चेम्बर्स अफ कमर्सको र डब्लुएफडीको पदाधिकारीहरूसँग कोअर्डिनेट गरेर र यो समितिले अलिकति इन्फर्मल एक्टिभिटिज पनि हामी गऱ्यौँ भने त्यसमा धेरै कुरा आउँछ। फर्मलमा अलिकति गाह्रो भइरहेको हुन्छ कतिपय कुराहरू। इन्फर्मलमा के हुन्छ भने हामी गभर्मेन्टको पोलिसी, गभर्मेन्टको बारेमा पनि कुरा गर्दाखेरि र ब्रिटिस गभर्मेन्टको बारेमा पनि कुरा गर्दाखेरि र डिप्लोमेटिक कोड अफ कन्डक्टको बारेमा पनि कुरा गर्दाखेरि यी सबै कुराको सीमामा रहेर पनि केही फ्लेक्सिबल भएर हामी कुरा गर्न सक्छौँ। त्यस कारण इन्फर्मल एक्टिभिटिजहरूलाई पनि हामी आयोजना गरौँ भन्ने मेरो सुझाव हो। मेरो बुझाइ अहिलेसम्म सरसर्ती बुझ्दाखेरि र कार्यान्वयन भयो कि भएन भन्ने कुराको मोनिटरिङ गर्नको लागि यो उत्तर विधायकी परीक्षण भनेको जुन शब्दावली हो र त्यो वेस्टमिन्स्टर फाउन्डेसनले जुन गरिरहेको छ यो डेमोक्रेसीले त्यो प्रस्तुत गरेको छ, त्यो ठिक हो, यो राम्रो हो। यो अब मान्यजीले जुन भन्नुभएको छ हाम्रो सुहास के सुहाङ, उहाँको पिताजीको हाम्रो बडो आदरणीय मित्र हुनुहुन्थ्यो सुभाष, अनि उहाँले सुहास होला कि भन्ठाने मैले, शुभाङ होइन सुहाङ नेवाङजीले केही कुराहरू राख्नु भएको छ, त्यो ठिक कुरा राख्नु भएको छ। यो उत्तर विधायकी परीक्षण मलाई आजको मितिमा लाग्यो कि असाध्यै महत्त्वपूर्ण हाम्रो जिम्मेवारीभित्र पर्छ र यसलाई यतातिर ध्यान दिनुपर्छ। हाम्रो कार्य सम्पादन गर्दाखेरि संसदले कानुन बनाउँछ, कानुनै लागू भइरहेको हुँदैन। म एकदम फास्ट ट्र्याकमा सम्झेँ, म एउटा उदाहरण दिन्छु। हामी कहाँ राजर्षि जनक विश्वविद्यालय स्थापना भएको छ। राजर्षि जनक विश्वविद्यालय स्थापना गर्नको लागि 21 वर्ष लाग्यो मलाई। म त्यसको संस्थापक समितिको अध्यक्ष रहिरहेँ, 21 वर्षमा मै रहिरहेँ त्यसको अभियानको अध्यक्ष भएर। र त्यसमा ऐनमा लेख्दाखेरि तिनवटा कुरा उल्लेख छ, अरू कुरा बाहेक तिनवटा कुरा। राजर्षि जनक विश्वविद्यालयको आधार क्याम्पसको रूपमा जनकपुरको त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालित आङ्गिक क्याम्पस जुन छ रामस्वरूप रामसागर क्याम्पस हुनेछ भनेर लेखेको छ, नम्बर 1। नम्बर 2 मा सिराहा र राजविराजको दुईटा क्याम्पस यसको आङ्गिक क्याम्पस हुनेछ भनेर लेखेको छ, ऐनमा लेखेको छ। र त्यसको लागि पृष्ठभूमि के बताउँ भने राजर्षि जनक विश्वविद्यालय खोल्ने बेलामा त्यो सबै सम्बन्धित क्याम्पसहरूको प्राध्यापक, कर्मचारी, विद्यार्थीहरूसँग त्यसमा सहयोगको लागि, समर्थनको लागि र प्रतिबद्धता प्राप्त गर्नको लागि के के पूर्व शर्तहरू छन् त भनेर हामीले धेरै इन्टरेक्सनहरू गऱ्यौँ। म डिटेलमा जान चाहन्न अहिले। त निष्कर्ष के हो भनेदेखि उहाँहरूले जे जे भन्नुभएको थियो, खास गरेर टिचिङ स्टाफ र वर्किङ स्टाफ हुन्छ नि, ब्युरोक्रेसी, कर्मचारीहरू र प्राध्यापकहरू, उहाँले जे जे भन्नुभयो त्यो सबै ऐनमै लेख्नुपर्छ है भनेर भन्नेको हुनाले ऐनमै लेखाउन सफल भएँ। हाम्रो मान्यजीको पिताजी स्वर्गीय सुभाष नेवाङजीको as a speaker of the house धेरै ठुलो, किन मेरो व्यक्तिगत पनि उहाँसँग मित्रता थियो र धेरै कन्ट्रिब्युसन थियो यसमा ऐनमै समावेश गराउने कुरामा। जब ऐन जारी भयो, जब हामी गयौँ जनकपुर आधार क्याम्पसको प्राध्यापकहरूलाई र त्यहाँ कर्मचारीहरूलाई अब त तपाईँ आउनु पऱ्यो भन्दाखेरि सबै उहाँहरूले मान्नु भएन, अहिलेसम्म आएको छैन। अब ऐनमा उल्लेख भएको कुराहरू पनि लागू हुँदो रहेनछ। मैले अहिले सरस्वती 5-10 मिनटमा यहाँ आएर बुझेको कुरा उत्तर विधायकी परीक्षणको विषयमा ऐनमा जे लागू भएको छ, अघि आउँदाखेरि 5 वर्षपछि के गर्ने भनेर भन्नु, त्यो 5 वर्षपछि कहिले हो कहिले हो भनेर 5 वर्षपछि 20 वर्ष हो भने 5 वर्षपछि नै भयो। त्यसमा थप त्यसको रेमेडीको रूपमा यति वर्षपछि यो गर्ने, यति वर्षपछि यो पनि लेखिएको छ। मलाई थाहा थिएन यो विषयहरू, म पनि धेरै वर्ष भयो पार्लियामेन्टमा भएको, तर यस्ता रेमेडीहरू चाहिन्छ र त्यसको लागि इन्स्टिट्युसनहरूले डेमोक्रेटिक फर्मेटको लागि काम गर्ने इन्स्टिट्युसनहरूले ध्यान आकर्षण गराउँछ, काम गर्छ, गरिरहेको छ। यो खुसी लागेको छ मलाई। र त्यस कारणले मैले खालि रेफरेन्स मात्रै दिएको यो अत्यन्तै मलाई लाग्यो उपयोगी लागेको छ, महत्त्वपूर्ण लागेको छ। थप त हाम्रो मान्यजीले के के भन्नुभएको छ त्यसमा मेरो बुझे पनि समर्थन, नबुझे पनि समर्थन, किनभने उहाँ यङ्स्टर पार्लियामेन्ट्री हुनुहुन्छ, I support him. Virajji पनि त्यस्तै अब हाम्रो एकदम हुन्छ। त्यसपछि फेरि थप कुरा भयो भने गरौँला म। WFD world Westminster Foundation for Democracy संजोगले खालि चर्चा गरिदिइहालौँ। जमानामा नेपालमा बहुदल आउने बित्तिकै म चाहिँ वेस्टमिनिस्टर फाउन्डेसनले को सहयोगबाट लन्डन गएको थिएँ र त्यसले कमन वेल्थ कन्ट्रिजहरूको युथ लिडरसिपको एउटा कन्फरेन्स गरेको थियो। अब तपाईँ दिनेशजी होइन, तपाईँ त दिनेशजीलाई नै थाहा होला पहिलो कुराहरू, उहाँलाई नै अधिकारी व्यक्ति हो कि होइन। पहिले त्यो बेलामा सायद थिएन यहाँ यो दर्ता भएको यो फाउन्डेसनको नेपालको भनेर। गिरिजाप्रसाद कोइराला पहिलोचोटि निर्वाचित भएपछि त्यसपछि नेपाली कङ्ग्रेसबाट म मात्रै गएको थिएँ, म एमपी पनि थिइनँ म त्यो बेलामा। अनि वेस्टमिन्स्टर फाउन्डेसनले नै कै अर्गनाइज गरेको थियो। नेपाल यद्यपि कमनवेल्थको मेम्बर कन्ट्री पर्दैन, तर त्यो बेलामा के गरेको थियो भनेदेखि अर्गनाइजरले त्यो कमनवेल्थ मेम्बर कन्ट्रीहरूको छेउछाउमा बसेको देशहरूबाट पनि युथ लिडरसिपहरूको त्यहाँ भाग दिलाउने भन्ने भएको हुनाले अनि हामीलाई पनि अपर्च्युनिटी दिएको थियो। म यहाँबाट गएको थिएँ र त्यस बेलामा म वेस्टमिन्स्टर फाउन्डेसनको अफिसमा पनि एउटा प्रोग्राममा गएको थिएँ, तर सबै कुरा बिर्सेँ है, धेरै जमाना बिर्सेको। अनि यो हिजो जब विराज मान्यजीले जब भन्नुभयो मलाई कि वेस्टमिन्स्टर फाउन्डेसनको विषय आउँदैछ, म त एक्साइटेड भएँ क्या, ओहो आफू गएको ठाउँ रहेछ, त्यहाँ के रहेछ बुझौँ भनेर। त्यति मात्रै भएन, पछि थप अरू कुराहरू गरौँला। धन्यवाद।